ए आमा, दर्शन है ढोकगरी। अनि यहाँ खबर सुन्नुभयो? नातिनी नै भइरहेछ ठक्कै। हजुर, खुसी हुनुहुन्न क्या आमा? बुवा, दर्शन। अब घरमा फेरि नातिनी आयो रे। अँ, नातिनी नै भयो बुवा। ल,
खुसी न खुसी लाग्यो हो, खुसी लाग्यो।
खुसी लाग्यो बुवा?
आमामामा, दुईटा नाति मुनिको अब नातिनी खाता चेली पनि।
अँ, राजाहरू।
कस्तो को जस्तो छिन् त?
दाजुहरू जस्तै छन्।
दाजुहरू जस्तै?
अँ, दाईहरू जस्तै छन्, होइन?
फेरि अब फुलबारी फुलहरू धेरै रोप्ने, धेरै खालको बिरुवा बिउ खोज्छु हौ।
अँ, फुल रोप्नुलाई। फाइनली गाइज, हामी चाहिँ हस्पिटलबाट आइसक्यो, होइन? हाम्रो तपाईँ कतिजनाले थाहा पाइ पनि सक्नुभयो होला। हामीले चाहिँ नानुलाई हेरेर आयौँ। हाम्रो चाहिँ फाइनल्ली नानु भएको छ, नानु भएको छ। नानुको जस्तो पर्पल लुगा लगाएर यहाँ छोरा बसिरहनु भएको छ। सबैजनाले थाहा पाइसक्नुभयो। हामीले चाहिँ घरमा मम्मी बुवालाई कल ट्राई गरेको, मम्मीको फोन बिग्रेको भएर होला, होइन? बुवाहरू त्यही त, अनि अहिले धान थन्क्याउने, धानहरू काट्ने कार्य भएर चाहिँ तता दुइरहनु भएको छ। अनि मम्मीहरूलाई चाहिँ पर्सनल्ली फोनबाट चाहिँ हामीले सुनाउन पाएको छैनौँ, होइन? त्यही भएको भएर चाहिँ मम्मीहरू कन्फ्युजनमा हो कि होइन भनेर भइरहनु भएको छ अरे। फोन गरेर दिव्या, कि तिमीले भन्यौ?
होइन, छैन, भनेकै छैन, भन्नै भ्याएन।
आमालाई यहाँनिर सुनाउने हाम्रो बुनु भयो भनेर। ओके, ओके।
उसलाई मोबाइल ऊ आफै छुनै पर्छ, हेर्नु त्यहाँनिर।
रिसाउनु न। अब त यी तिमी रिसायो भने त बुनुलाई म बोक्ने हो, बुनु बोक्ने हो। कायन चाहिँ यहाँ बाहिर दाईहरूसँग जानुभएको छ, दाईहरू पनि फर्किन लाग्नु भएको छ। अब उहाँहरूको पनि एकदमै हतार हतार के गर्नुपर्ने दिव्या? बिदाई गर्नुपर्ने, बिदाई गर्नुपर्ने छ, होइन? दिव्यालाई पनि भ्याइ नभ्याइ छ।
कल गरिहाल्नु। कल गर्ने, काहीले त केही गर्नु दिएन।
फोन गर्छु, काहीले फोन गर्नु दिएन। यहाँ फोन गर्छु ल, हाम्रो बुवा आमाको रियाक्सन के आउँदो रहेछ हेरौँ है त।
के छ त?
सासु म। हेलो। बुवा, दर्शन।
भाग्यमानी, भाग्यमानी।
के गर्दै हुनुहुन्छ?
केही गरेको छैन।
सुन्तला कसलाई?
मालदेवी, उनको ससुरा खसेको छ नि त, अनि त्यहाँ चढाउन लाने अरे भरे सब्जी बजार।
ए, अनि हाम्रो टिप्नु मिल्छ त? खबर सुन्नु भएको छैन क्या बुवाले? कता फोन गरेको, आमाको फोनै लागेन हिजो दिनभरि, आज फोन गरेको हाम्रो। हजुर?
के हो नौलो खबर?
नौलो खबर अब घरमा फेरि नातिनी आयो रे।
नातिनी पो भए?
अँ, नातिनी नै भयो बुवा, ल।
आमामामामा, लौ हौ, अब उसमा त्यहाँ फेसबुकमा देखायो हो, हामीले।
लगाएको छ फेसबुकमा, हेर्नु भएको छैन? लगाएको छ, हेर्नु त त्यहाँ उहरूलाई। महेशहरू कता गएको छ?
महेश खेल्नु अनि लु सुन्यो, खुसी न खुसी लाग्यो हो, खुसी लाग्यो।
खुसी लाग्यो बुवा?
आमामामा, दुईटा नाति मुनिको अब नातिनी, खाता चेली पनि।
अँ। यो खाता अरे बाबाले त।
काइ र तेलको पनि भाइटिकामा रमाइलो हुने भएछ, रमाइलो हुने।
अँ, नातिनी नै भयो बुवा।
हामीले धरि खुसी भयो नि अब सुन्न पाउँदाखेरि आमै।
अँ, नानी भयो, अनि त्यसपछि एकदमै धेरै ठिक छ, नर्मल डेलिभरी भयो त्यसमाथि।
ए।
अब तपाईँहरू यतै भएको भए कति रमाइलो हुन्थ्यो बुवा, अब हुनु भएन।
ए, अनि हामीहरू आइजान्छौँ नि अब।
अँ, होइन, त्योभन्दा पनि ल, एकदमै धेरै खुसीको कुरा।
अब हिजो त मैतिरको अत्याधिदेखि लिएर अब सबै थोक काम सक्दै आइरहेछौँ। अब हामीहरू
हजुर।
मङ्सिरमा अब यताउति मासहरू के के खल्नु छ, अनि पुसमा त आइहाल्छौँ नि हामीहरू नातिनी हेर्नलाई।
ल, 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 सुतक्क लागो, अब यताउता त्यो पूजाआजाहरू।
कस्तो को जस्तो छिन् त?
दाजुहरू जस्तै छन्।
दाजुहरू जस्तै?
अँ, दाईहरू जस्तै छन्।
ए ल।
ल ल, बुवाहरूलाई त्यही सुनाम भनेर हो, एकदमै धेरै।
ल।
आमाको फोन कति ट्राई गरेको, आमाको फोनै लागेन। अनि बुवा ल ल, खुसी लाग्यो। अहिले म कल गर्छु एकछिनमा, फोटो पठाइदिन्छु, हेर्नु न त्यहाँ। आमाको त्यो मेसेन्जरमा फोटो पठाइदिन्छु, हेर्नु न।
मलाई त नातिनी भन्दाखेरि त यति खुसी लागेन नि।
हाम्रो बुवा त्यसैमाथि पनि छोरी मन पराउनुहुन्छ, होइन? होइन?
फेरि बात सही। अब फुलबारी फुलहरू धेरै रोप्ने, धेरै खालको बिरुवा बिउ खोज्छु हौ।
अँ, फुल रोप्नुलाई। ल ल, हजुर।
अनि अब राम्रो नर्मल भयो नि त?
नर्मल नर्मल, एकदमै ठिक भयो। अब चाँडै घर पनि लाने कुरा छ। अनि ठिक भयो, ठिक छ बुवा।
अनि अब के अरे, त्यहाँ नम्बर तिमीहरूले दियो कि अलिकति काव्यले घिउ मन पराउँछ होला, घिउ पठाइदिने, नाइका नै पठाइदिन्छु अलिकति घिउ।
कसलाई?
के छ?
छ छ घिउ अहिले त।
अँ, सिदिनु ला हौ, छैन।
अलिअलि अलिअलि खान्थ्यो, अनि म त सम्झिरहेँ, अब दुई चार कुखुरा घिउ भइरहेछ घरमा, भैँसी ब्याएपछि अनि।
ए, घरमै छ?
त्यहाँ अनि छ नि।
एउटा सिद्धिसक्यो एउटा।
को आउँछ र अहिले?
आउने त अब त्यहाँ गाडीको नम्बर मागेर, तिमीहरूको नम्बर मागेर पठाइदिनु कि जस्तो लाग्छ।
अँ, घिउ र अर्को चामल।
ल ल, हुन्छ बुवा, ल त्यो गरिदिनु। आमालाई पनि दिनु त, आमालाई पनि सुनाऊँ, अनि म अहिले कल गर्छु।
ल, अब यहाँ म त यहाँ तलतिरै थिएँ कि।
हजुर।
अनि अब त्यहाँ भनिहाल्छ, के खबर छ नि भने भनिहाल्छ नि त्यहाँ अहिले भनी अब भरे एउटा कुखुरा काटेर खाइहाल्ने।
ल ल ल, कुखुरा काटेर पार्टी गर्नु ल।
अरू कुखुरा खान्छ, म घिउ खान्छु।
अँ। ल ल ल ल ल बुवा, ल अहिले म गर्छु तपाईँलाई।
ल ल ल, यहाँ आमालाई लगाउँदैछु है।
ल। ल ल, आमा पनि, आमा हुन्न, ए आमा ल।
आमा यहाँ भेट, आमा यहाँ घरमा थिए, म तलतिर कोठीबारीमा यहाँ।
ए। ल।
हाम्रो त नि आमा नातिनी हो त। आमा, म त आज त खुसीको त सीमै छैन नि हौ।
ए आमा, दर्शन है ढोकगढी। अनि यहाँ खबर सुन्नुभयो? नातिनी च्याप्नु आइपुग्ने पर्ने भनेको नातिनी नै भइरहेछ ठक्कै। हजुर। खुसी हुनुभयो? ल ल ल, यहाँ हजुरआमा पहिले पहिले त आउनु। हजुर। ल, हामी सबैलाई बधाई छ, तपाईँलाई पनि बधाई छ नातिनीको धनी भएकोमा। नातिहरूले यहाँ खेलाउँदा खेलाउँदा भएको नातिनी आयो। ल म कल गर्छु, त्यहाँनिर यसो उ गर्नु न है, के भन्छ अरे, पूजासुजाहरू नगर्नु न अब। आमा साँच्ची एउटा कुरा, नातिनीको न्वारन कति दिनमा गर्छ? 7 दिनमा हो? ए ल ल, न्वारनमा, ए ल ल हुन्छ, त्यही न्वारनमा सोध्नु पऱ्यो होइन। ल यसो हामी एकदमै जे मागेको छ त्यही पुगेको छ, एकदमै खुसी छौँ हामी। तपाईँ पनि खुसी हुनु थियो। अब आउनु भएन त, अस्ति आऊँ भनेको आउनु भएन। ए ल आमा, ल म तपाईँलाई एकछिनमा कल गर्छु नि ल। ल ल, खुसी हुनु न है क्या आमा?
खुसी छु, खुसी, बधाई छ भनेको झन् खुसी हुँदैन के त खुसी।
ल ल ल आमा, ल अहिले गर्छु म। ल देख्न सक्नुहुन्छ गाइस, फाइनली हामी चाहिँ आमा बुवालाई पनि सुनाइसक्यौँ होइन। हाम्रो म पनि यति धेरै खुसी छु होइन।
ए बाउ छोरा कति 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 चलेर बसेको त। धेरै नचलाउने, रिसाउँछ अहिले फेरि।
जिगरका टुक्रा, त्यो मेरा सोना सोना मुखुडा जिगरका टुक्रा।
गाइज, अब चाहिँ हामी के भन्छ अब
कायन्स एकैछिन बाहिर गएको छ होइन। हामी चाहिँ एकदमै धेरै टु मच ह्याप्पी भएको छौँ। अब दिव्या चाहिँ यो समयमा एकदमै धेरै टायर्ड भएको छ, मलाई थाहा छ होइन। उसले चाहिँ बाबु हेर्नु पऱ्यो, खाना खुवाउनु पऱ्यो, त्यसपछि चाहिँ हस्पिटल पनि जान मन गरेको छ, खासै जानु पाइरहेको छैन होइन। बुढीको पीडा देखेर यो अवस्थामा चाहिँ अर्को बुढी नै बिहे गरिदिनु जस्तो पनि मन लागेको छ, तर के गर्नु?
कुछ भी ए हो।
I mean के हो भने कति धेरै पीडा हुन्छ नि, मैले गर्छु भन्दा पनि म बाबुहरू हेर्नु परिहाल्यो, यताउता गर्नु परिहाल्यो, बिचरालाई कति थोक आपत परेको छ होइन। अनि एकदमै धेरै उसले चाहिँ यति धेरै मेहनती बुढीहरू पाइएको छ।
जिउहरू देखेर मर्न लाग्छ म त।
देख्न सक्नुहुन्छ मेरो बुढीको हालत चाहिँ होइन, यस्तो छ भने उनी चाहिँ गलेर उनी पनि सुत्केरीभन्दा कम्तीको छैनन् होइन, त्यस्तो अवस्थामा भइसकेको छ। सो एकदमै धेरै
म त अघि दिउँसो त पुरै यो ढाड पुरै जाम भएको छ, त्यो के भन्छ कपाल ब्लेड लाएर मात्र, ब्लेड नलाइकन त केही कामै गर्न सक्ने हो।
हो र।
जिउहरू पुरै भाँचिया जस्तो भएर।
सो गाइस फाइनली चाहिँ हाम्रो ड्रिम कम्प्लिट भएको छ होइन। मेरो सोच के थियो भने यदि होइन यदि हामीले सोचे जस्तो प्रेडिक्सन गरे जस्तो हाम्रो बेबी गर्ल भएन भने हाम्रो पनि बेबी गर्ल हुनेवाला छ भनेर चाहिँ मैले दिव्यालाई सरप्राइज दिन्छु सोचिरहेको थिएँ। लगभग लगभग कम्प्लिट भयो कि जस्तो पनि लाग्दैछ अब चाहिँ फ्यामिली होइन। के छ के छ के त के छ विचार
फ्यामिली कम्प्लिट भइसकिसक्यो सायद साथीहरू, अब पाल्न सकिँदैन। केही छैन विचार।
होइन? दिव्या पनि एकदमै धेरै हाम्रो चाहिँ रियल हाम्रो ह्याप्पिनेस त झन् अझ तपाईँहरू देख्नै पाउनु भएन। दिव्या त छोरी छ भनेपछि त सबै काम छोडेर यति धेरै बराक उफ्रेको थियो होइन, त्यो खुसीको सीमा नै थियो
यति दौडे दौडी गएको हो हामी त, सब काम छोडेर भद्रगोल छोडेर।
छोडेर होइन। जस गोलु पनि माइलो भएको छ, दादा भएको छ, अब दुईजना दिदीबहिनी। यहाँ ताना त गोलुलाई, गोलु नि हेर्न खोज्दैछ।
ए
गोलुलाई नि यहाँ ताना त, यहाँ ताना न गोलुलाई।
कम्तीको चाहिँ भाइ थियो झन् आमा।
कायन्स खै कता गएछ?
खै उता ठुलो बाबा।
बाबाहरूसँग, ठुलो बाबाहरूसँग। ठुलो बाबाहरू जान आज फेरि ठुलो बाबाहरू फर्किने दिन। यहाँ त आउनु आउनुहोस् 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 यता आउनुहोस् आउनुहोस्।
आमा।
ल हामी चाहिँ देख्न सक्नुहुन्छ यो हाम्रो एक परिवार, अर्को कम्प्लिट परिवार जस्तो लाग्छ होला तपाईँहरूलाई, तर हामीले चाहिँ त्यस्तो फिल कहिले पनि चारजनामा हाम्रो ट्विन्स फ्यामिलीमा यो यसको छोरा यो उसको छोरी भन्ने जस्तो चाहिँ कहिले पनि भेदभाव गर्नु मन लाग्दैन, किन भन्दा आफ्नै सन्तान हो जस्तो लाग्छ।
आमी
कहीँ हो उता हेर, दियो यहाँ हेर, ऊ तिमी उहाँ हेर, उहाँ हेर्देऊ, उहाँ हेर्देऊ त।
त्यहाँ त्यहाँ।
कपाल बाँधेर छोरो चाहिँ यस्तो अवस्था भइसक्यो होइन बिचरा।
ए बाँधिदियो पुकाले आयो, कपाल बाँधिदियो पुकालिदिएछ पुकाल। म त हैरान भइसकेँ छोरा।
ल तपाईँहरू कतिजनाले गेस गरेको मिल्यो होइन हाम्रो
कतिजना छोरा भन्दै हुनुहुन्थ्यो, कतिजना छोरी भन्दै हुनुहुन्थ्यो नि त।
छोरी भन्दै हुनुहुन्थ्यो होइन। तपाईँहरूको गेस्ट कतिजनाको सायद मिल्यो पनि होला, कतिजनाको मिलेको पनि छैन होला। सो हामी चाहिँ एकदमै धेरै ह्याप्पी छौँ हाम्रो फ्यामिली, किन भन्दा हामीले चाहिँ
सोचे जस्तै भयो।
सोचे जस्तै भयो होइन। एउटा छोरी भइदिएदेखि एकदमै धेरै चाँडो भयो भनेर पहिलो कुरा त चाँडो भयो भन्ने कुराले काव्यहरू अलिकति उ थियो नि त, तर
तर हाम्रो त्यस्तो मात्रै लागेर चाहिँ त्यहाँ हस्पिटलमा सबको 2 वर्षको ग्याप, 2 वर्ष 18 महिना यस्तै रहेछ हौ।
हो।
अहिले प्रायः सबैजना छिटो छिटो गर्छ नि त, अनि फिगर मेन्टेन गर्छन्। अनि अब पहिला पहिला जस्तो होइन नि त, अब अहिले त छिटो छिटो जन्माउँछ अनि छिटो छिटै अब आफ्नो काम पनि हुन्छ नि त।
हाम्रो गोलु कति महिनाको भयो?
हाम्रो गोलु 9 महिनाको भएछ।
अब के छ विचार, कति महिना?
ओ भाइ, म त कुरा गर्ने नै होइन, म त यस्तो झलक्क रिस उठ्छ क्या अहिले आफ्नो जिउहरू यस्तो दुखेर केही गर्नै सक्दिनँ साँच्ची भन्नुपर्दा होइन। अब त्यो पनि गर्नै परिहाल्यो, दुख्यो गाह्रो भएर सुतेर बस्न नहुने।
सो एकदमै धेरै हामी चाहिँ हाम्रो चाहिँ कम्प्लिट फ्यामिली भएको छ। सो एकदमै धेरै खुसी भएर म त रातभरि सुत्न सकेन। न्युज थाहा पाएको दिन, बेबी भएको दिन दिव्या पनि सुत्न सकेन। आजको रात चाहिँ मजाले सुत्यो। सो अब चाहिँ हाम्रो बेबी गर्ललाई हामी चाहिँ welcome गर्नु छ घरमा होइन।
धेरै काम छ हौ आज।
आइया धेरैवटा काम छ, हतार हतारमा दादा दाईहरूलाई पनि बिदाई गर्नु छ। एकैछिन हामी चाहिँ काइन्सलाई पनि त्यो उ गराउनु छ, नुहाइदिनु छ, खानाहरू खाइरहेछ होइन। अर्को कुरा चाहिँ तिमीलाई एउटा कुरा थाहा छ कि छैन, काव्याले एउटा कुरा के टेन्सन लिएको थियो कि छोराले के होला हालत भन्ने भएको थियो नि त। छोराले कस्तो भएको छ घरमा हेर न, कति आनन्द हुन्छ नि। काइन्सलाई चाहिँ मतलबै छैन, मतलब हुन्छ नि उसले चाहिँ मम्मीले चाहिँ बहिनी लिएर आओस् भने जस्तो गरी चाहिँ शान्त भएर छोडिदिरहेछ होइन। त्यो कुरामा चाहिँ हामी एकदमै धेरै ह्याप्पी छौँ। आइया छोरा, मेरो चकचकै छोरालाई त म त कस्तो हौ
ए लोन।
यस्तो डेन्जर, मैले सोचेको पनि थिइनँ छोरा तिमी यदि चकचके हुन्छौ होला भन्ने।
यस्तो खालको छोरा जन्माएको छु जस्तो लाग्छ मलाई। होइन, मतलब हुन्छ नि शान्त टाइपको।
पहिलादेखि खालि दियान चाहिँ शान्त टाइपको हुन्छ होला भने।
मैले त्यही भन्थेँ, मेरो छोरो चाहिँ शान्त टाइपको, चकचक नगर्ने, अलिकति जेन्टलम्यान हुन्छ होला भनेको त भएन त।
आधा रात पनि पुरै जुरुक्कै उठेर पुरै खेलेर ताली बजाएर बस्छ।
बाबासँग आउँछ चल्नलाई, बाबालाई पिट्न निन्द्रा डिस्टर्ब गर्न आउने मान्छे यही हो। लु त, लु त, कति चकचक गरेको, कति चकचके छोरो। हँ, के आयो है यहाँनिर फाइनली। ओहो, सुतो छोरो, कति आनन्द भएको छ।
छोरोलाई सुताएको।
यो चाहिँ जस यसलाई चाहिँ बाबाको माया भनेको चाहिँ यस्तो हुन्छ, एकछिनमा हस्पिटल, एकछिनमा घर, छोरो हेर्न आएको आएकै छ। तर छोरोले त
यति म त्यहाँ धनमनमा यति आउँछ कि छोरो के गर्नु।
होइन यस्तो क्या, तिमीहरू टेन्सन नलिएर बस, छोरोले त्यस्तो धेरै उ गरे छैन, दुःख दिएको छैन।
होइन होइन, तिमीहरू भएपछि ढुक्क 100% त्यो कुरामा डाउट छैन कि, त्यही पनि मन नमान्दो रहेछ। अब आउनु मन लाग्छ, के गर्ने यसलाई। अब फेरि आएर यसो बुझेँ, यसको अनुहार हेरेँ, अनुहार मलिन बनाएँ, अनि क्यारी ब्यागमा यसो बाहिर घुमाए जस्तो गर्छ भनेर यसो गरेको नि, घरबाट बाहिर निक्लेको पुग्लो कि जायो ल, यस्तो हुँदैछ।
छोरो हो। खाना काव्यले के खायो त, अब लगिदिनु पर्ने।
खाना लिनै आएको, खाना लिनै आएको, दिव्या टोइलेट छिरेको लाग्यो।
दिव्या, दिव्या भन त दिव्यालाई खाना के छ कि रेडी बनाएर जुवानो झोलहरू लगेर लग्दै। अब चाहिँ हामी यहाँनिर त जहाँ हस्पिटलमा के छ भइहाल्यो पनि।
खाना लिन आएको, खासमा खाना लिन आएको, यसको अनुहार हेरेर मलाई ठ्याक्कै थाहा भयो क्या।
ए देख्न सक्नुहुन्छ कहाँ चाहिँ निदायो बिचरा, कोक्राउँसी हो कि
आज पनि गर्नु रहेछ मैले। छोरो
ओइ बाबुलाई सुताइदिनु त त्यहाँ।
यहीँ सुताउँछु, उठिहाल्छ त्यहाँ, एकछिन यहीँ सुताउँछु।
हो ल ल
खाना बन दिव्याले खाना रेडी गर्नु समय लाग्छ होला, म चाहिँ एकछिन बाबुलाई सुताउँछु, किनभने होइन यहीँ सुत्छ भने नि यहीँ सुताउँछु, किनभने एकछिन भयो नि छोरोले काखमा दिने साह्रै मन लागेर आएको म चाहिँ। यसले खोजेको छैन हामीले,
छैन छैन, एकदम आनन्दले बसिरहेछ मसँग। छोरो छोरो
अनि झगडा गर्छ त खानु खानु यसो बाबा म
छैन, खुवाइरहेको छु टाइममा, केही वास्ता नगरिकन बिचराले साइलेन्टली आमालाई उनै गरे होइन, न्यास र तल्का भइहाल्छ, कपाल भइहाल्छ। छोरो
दियास दियास यहाँ हेर, यहाँ आऊ त, बुन्नु हेर्नु नजाने, बुन्नु बुन्नु छ, आऊ बुन्नु, आऊ बुन्नु हेर्नु जाउँ, आऊ बुन्नु हेर्नु जाउँ, आऊ आनुस्, बुन्नु हेर्नु आनुस्।
दिहाज ए दिहाज। सो म चाहिँ घर आएको छु होइन, यहाँनिर चाहिँ कायसलाई चाहिँ म ट्याक्क खाना लिन आएको, एउटा झम्टेर आयो। अनि के भन्छ यस्तो हुन्छ अब यहाँनिर हामी 100मा 200 500 300 जस अनगिन्ती हामी ढुक्क छौँ, किनभने विकल्प उसको ठुलो बाबा छ, दिव्या सानो मम्मी हुनुहुन्छ सँगै छ नि त। त्यो भएर हामीलाई कुनै पनि के भन्छ कायसको बारेमा चाहिँ हामीलाई 1% पनि टेन्सन चाहिँ हुँदैन होइन। तर पनि के हो भने चाहिँ सन्तान हो होइन। अब जतिवटा पहिले पहिलेको जमानामा बुवा मम्मीहरूले अरूहरूले धेरैजना सन्तान जन्माउनु भए पनि माया त सबैको बराबर छ नि त होइन। त्यस्तै अब यता आयो यता यसको मायाले सताउँछ, उता गयो उसको मायाले सताउँछ, ठिकै छ। अब दौडधुप चलिरहेको छ, ठिक छ। जस्तै परिस्थिति आए पनि हामी बाबुआमालेको कर्तव्य भनेको छोराछोरीलाई खुसी राख्ने हो, छोराछोरीलाई दिने हो होइन। अब मैले चाहिँ बाबुआमा भनेको कस्तो रहेछ, आमा बच्चा बच्ची भनेको कस्तो रहेछ भन्ने परिभाषा चाहिँ अहिले बुझ्दैछु है। अब म आएको भने नि यसलाई मैले क्यारी ब्यागमा एकछिन बोकेँ, क्यारी ब्यागमा एकछिन बोकेँ, अनि एकछिन बोकेर यो गेटबाट बाहिर निकालेको भोकलुकै निधायो क्या, केही गर्नै परेन भने एकैछिनमा निधायो भनेपछि यस्तो हुँदो रहेछ क्या बाउहरूको काख, आमाहरूको काख चाहिँ यस्तो हुँदो रहेछ। सो सबैजनालाई thank you so much. अब हाम्रो सम्भवतः भोलि बेलुका चाहिँ हाम्रो डिस्चार्ज हुन्छ होला। अब म चाहिँ हस्पिटलभन्दा पनि म चाहिँ त्यहाँनिर औषधि कति चाहिन्छ, अनि त्यसपछि हस्पिटलमा के के चिजहरू इक्विपमेन्टहरू चाहिन्छ, के के माग्नुहुन्छ, त्यसको लागि दौडधुप गरेको छु। अनि हाम्रो त्यहाँ चाहिँ
सोनिया हुनुहुन्छ नि त, सोनियाले चाहिँ टोटल्ली सघाइरहेको छ। त्यो भएर दिव्या पनि जान्छु भनेर धेरैचोटि जान्छु भनिसकेको छ, तर उसलाई पनि जानु मैले नै पर्दैन, किनभने सोनिया छ, ढुक्क हो भनेर बसेको छु। सोनियाले चाहिँ हेरिदिरहेको छ, thank you so much. अब एक दुईजना मान्छे, धेरैजना मान्छे भएर पनि काम छैन, एकजना मान्छेले नै राम्रो काम गरेर स्याहार सुसार भयो भने हुन्छ। बाँकी चाहिँ अब यहाँ घर आइसकेपछि जे गर्नुपर्छ दिव्याले गरि नै हाल्छ, हामी पनि गरिहाल्छौँ होइन। एकदमै धेरै निन्द्रा लागेको छ र निन्द्रा पनि कचपटेको हुन्छ, कहिले आधी हुन्छ, कहिले फुल निन्द्रा भएको छ, तर पनि केही छैन, एकदम खुसी। अनि धेरैजनाले चाहिँ मलाई मेसेज गरेर, धेरैजनाले चाहिँ बाटोमा भेट्नु भएको थियो, धेरैजनाले चाहिँ मलाई हिँड्दा हिँड्दै पनि तपाईँको भिडियोले रुवायो, तपाईँ रोएकोले म रोएँ नि, यति धेरै रोएँ भन्ने मान्छेहरू धेरै भेट्नु भएको छ। म चाहिँ खासमा त्यस्तो धेरै रुन्छु, ह्यानत्यान गर्छु भनेर रुँदै रुँदैन। म जस्तोसुकै कन्डिसनमा पनि म हत्तपत्त रुँदिनँ क्या, जस्तोसुकै दुःख परे पनि म आँसु चाहिँ देखाउन सक्दिनँ थिएँ। तर योचोटि चाहिँ म आफै आश्चर्यचकित भएको छु कि कतिखेर आँसु झरेछ, कतिखेर रोएछु, कतिखेर बरबराएछु, कतिखेर के के भएछु। म यो पल मैले पनि बिर्सिँदिनँ। जस्तै काव्याले बच्चा बाहिर आइसक्यो, उसले त मलाई बेडमा आइसकेपछि भन्नु नि त होइन, जब एकदमै त्यो व्यथा लागेर प्रसव पीडा लागेबाट जब बच्चा बाहिर निस्क्यो नि त होइन, नर्स म्यामहरूले जब बच्चालाई बाहिर निकाल्नुभयो, छ सातजनाले बाहिर के भन्छ उ गर्दै पुस गर्दै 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 बाहिरमा जब बाहिर बाहिर निक्लिसकेपछि म त्यही नै ढल्ने अवस्था भएको थिएँ। तपाईँको छोरी भयो नि भन्दाखेरि हँ भनेर जुरुकै भएर इनर्जी त मेरो हेर्नु सङ्कल्प पुरै टोटली इनर्जी त पुरै फर्केको थियो। छोरी हुँदा यस्तो हुँदो रहेछ भनेर ऊ पनि एकदमै धेरै खुसीको कुरा बुढाबुढीको सेयरिङ भयो। अब सबै कुराहरू हामीले त क्यामेरामा खिचेको छैन, तर ऊ एकदमै धेरै त्यो पीडा भए पनि उसले मलाई सेयरिङ गरिरहेको थियो कि उसको भित्रको स्टोरीहरू, जस्तै त्यहाँभित्रको के के भयो भन्दाखेरि त्यस्तै हो। अब खासमा चाहिँ श्रीमतीहरूलाई एकजना हस्बेन्ड चाहिँ सँगै दिएदेखि चाहिँ त्यो पीडा अझ धेरै बुझिन्थ्यो नि त, तर बुझाउनु पर्दैन र हामी भित्र जानुपर्छ भन्ने पनि छैन। हामीले त अब बुझि नै सक्यौँ होइन, प्रसव पीडा कस्तो हुन्छ, छटपटी कस्तो हुन्छ भन्ने कुरा हामीले त देखेकै छौँ र भोगेको पनि छौँ। त्यो भएर चाहिँ उसले मलाई सेयरिङ गर भने त मलाई सबै कुरा थाहा छ। अब हामीले पनि यसो भिडियो हुँदी सबैतिर देखिरहेको हो र त्यो फिल गरेकै कुरा हो। तर काव्यले चाहिँ मलाई अघि मजाले त्यहाँ बस्दाखेरि एकछिन भाइहरू चाहिँ नानीलाई खोप हाल्न गएको थियो, त्यो बेलामा चाहिँ मलाई सबै कुराहरू सेयरिङ गरिरहेको थियो। अनि मैले पनि त्यो कुरा उसको एकदम चाख लाग्दो कुरा क्या, जे भयो भने ऊ रमाइरहेको थियो नि त, उसले मलाई कुराहरू सेयरिङ गर्दाखेरि ऊ खुसी भइरहेको थियो नि त। त्यो भएर चाहिँ जेसुकै भए पनि, जतिसुकै पीडा भए पनि मेरो बुढीले जितेर आयो होइन, जितेर आयो भन्ने भित्रभित्र आभास भइरहेको थियो। सो म चाहिँ घर आएको छु, अब यहाँबाट खाना लिएर जान्छु, किनभने उसलाई चाहिँ हामीले हस्पिटलको त्यति धेरै खानाहरू खुवाएको छैनौँ। हुन त त्यहाँ पनि त्यस्तो धेरै हुन्छ भन्ने हुँदैन, तर मसलाहरू, मरमसलाहरू, चिल्लो धेरै कुराहरू यो चिज हालेको हुन्छ भनेर चाहिँ हामीले त्यो चिजबाट चाहिँ अलिकति अलग गराएको छौँ काव्यलाई चाहिँ। बाहिर सोनिया, म चाहिँ म पनि भ्याएसम्म कहिले यतै आएर खाएको छु, नत्र भने कहिले काहीँ बाहिरतिर त्यतै होटलतिर क्यान्टिनतिर खाएको छु। अनि बाहिर सोनियालाई चाहिँ उतै खानु है, अब माइन्ड नगर्नु, घरको खाना खानु पाइनँ भनेर माइन्ड नगर्नु, किनभने अब दिव्या एक्लै छ, दिव्यालाई पनि गाह्रो हुन्छ धेरैजनाले खाना बनाउनुभन्दा एकजना। अब काव्यको बनाउने खाना र हाम्रो खाना अलग हुन्छ नि त। काव्यलाई अलिकति के भन्छ, काव्यलाई चाहिँ चिल्लोहरू भयो, पिरोहरू, मरमसलाको कुराहरू कम हुन्छ नि त। त्यो भएको भएर चाहिँ हामी बाहिरै खाऊँ भनेको छु। जे होस् ठिक छ, तपाईँहरू धेरैजनाको मैले कमेन्टहरू पढिरहेको छु, सबैजनाले रिप्लाई दिन त पाएको छैन, किनभने दौडधुप हुन्छ होइन, त्यो हजुरहरूलाई थाहा छ, बुझ्नु पनि हुन्छ। अब हस्पिटलमा कहिले के भन्नुहुन्छ, कहिले योले भन्नुहुन्छ, कहिले त्यो भन्नुहुन्छ, मेन्टालिटी माइन्ड सबै बच्चातिर, आमातिर अनि घरमा भएको छोरातिर गइरहेको हुन्छ नि त। त्यो भएर चाहिँ मैले सबैजनाको हामीले रिक्वेस्ट के भन्छ रिप्लाई मैले गर्न सकेको छुइनँ। समग्रमा सबैजनालाई एकमुष्टमा thank you so much भनि नै रहेको छु, अझै पनि भन्ने दिन आउँछ पनि। अब हाम्रो सम्भवतः भोलि बेलुका हाम्रो डिस्चार्ज हुन्छ होला। त्यसपछि चाहिँ घरमा गइसकेपछि चाहिँ सबैजना फ्यामिली भइसकेपछि चाहिँ अब एकले अर्कालाई टेक केयर गर्ने समय पनि मिल्छ होइन, एकले अर्कालाई उ गर्ने के भन्छ, हामीसँग अलिकति फुर्सदिलो समय पनि हुन्छ। त्यो भएपछि हजुरहरू सबैजनाको रिप्लाई दिने कोसिस पनि गर्नेछु। सो अहिले चाहिँ म खाना लिन आएको छु। देख्न सक्नुहुन्छ मेरो छोरो चाहिँ पुक्लुकै नै निदायो, यस्तो हुँदो रहेछ क्या सन्तान भनेको। ल हेर्न सक्नुहुन्छ, आमाको काखभन्दा पनि बाउको काख खोज्छ मेरो छोराले चाहिँ, किनभने ऊ चाहिँ म भयो भने केही पनि चाहिँदैन। अनि म हिजो बेलुका म 2 बजे राति आएको, किनभने छोरोलाई सम्झेँ, यसो ढल्किरहेको थिएँ, त्यहाँ त सोनिया भाइहरू बस्नु भएको छ नि त हस्पिटलमा चाहिँ। अनि ढल्किरहेको थिएँ, निदाउनु खोजेको थिएँ, एकदम धेरै निदाएर व्याकुल बनाएर यसो सम्झिरहेको थिएँ।
त्यो छोरो रुको, छोरो सुत्नु खोजेको, छोरोले सुत्ने बेलामा म खोजेको, मैले त्यो मनमा झलस आइहाल्यो क्या। अनि बाइक एकदम धेरै जाडो, ए यस्तो जाडोमा जानु, चिसोमा जानुभन्दा त अब सुतेर बिहान गइहाल्छु, 2-3 घन्टाको कुरा त हो नि भनेको, म नै मानिनँ। त्यसपछि म जस्तो सुकै चिसो भए पनि म आएँ। ल जे होस्, सबैजनाले साथ सपोर्ट गर्नुभएको छ। मेरो परिवारको त कुरै नगरौँ होइन। मम्मी बुवालाई चाहिँ अब यति धेरै सम्झेँ यो बेलामा चाहिँ अब मम्मी बुवाहरू साथमा गर्नुभएको भए सँगै खुसी सार्थ्यो भनेको छु। ठिकै छ, समय मिल्यो भने बुवा मम्मी पनि आइहाल्नुहुन्छ। विकल्पहरू नि खुसी छ। विकल्प र दिव्या चाहिँ अलिकति दुखी मानेको छ, किनभने हामीले तिमीहरूलाई काव्यलाई यस्तो बेलामा हस्पिटल जान सकेनौँ।
होइन, मेरो बुढी चाहिँ
तिमीहरूकै कुरा गरिरहेको छु।
होइन क्या, यस्तो क्या, हामीलाई दिव्या र मलाई चाहिँ एउटा कुरा खड्केको छ होइन, हस्पिटलै जान पाइएन भन्ने कुरा।
मैले त्यही कुरा गर्दै थिएँ। होइन, त्यस्तो गर्नु पर्दैन।
लुगा लिएर गइहाल्छु कि, किनभने त्यो अहिले पनि बन्द?
लुगा त बन्द छ। बन्दै छ, सटर बन्द छ क्या।
अहिले पनि गरेर आउँदा?
अँ, गरेको यसलाई सताउने आएको त बन्दै छ क्या अँ, नानीको लागि।
बाबुको लागि। योचोटि चाहिँ होइन, नर्मल डेलिभरी भएको भएर काव्याकोमा चाहिँ दिव्याको डेलिभरी भएको चाहिँ आपसले यता उता कुद्नु परेको थियो।
के छोरो?
पटले दिएको छ उसलाई।
ल ठिक छ केटो, यहाँ बाबु सुत्ला जस्तो भयो।
ल बाबुलाई सुता, अनि चाँडो चाँडो हस्पिटल पनि जान्छ होइन, म हेर्छु क्या बाबुलाई।
म हस्पिटल ल है त, मैले जे जे कुरा भन्ने एक दुई चारवटा कुरा बोलेको छु, तिमीहरू पनि बोलेकै छौ। जो सबैजनालाई हामीले बाँकी भिडियोमा देखाउँदै जान्छौँ।
Subscribe now and press the bell icon. Never miss an update.